प्रस्तुत छ असोज महिनाको 21 गते बुधबारको दैनिक राशिफल। नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय सदाका झैँ आजको राशिफलको यो अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर तपाईले साथ सपोर्ट बढाइदिनु होला। आज जसको जन्मदिन परेको छ तपाईलाई शुभ जन्मोत्सवको अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अब लाग्दछु नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 21 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 अक्टोबर 7 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज चान्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्षको पञ्चमी तिथि पूर्वाह्न 10:55 रहनेछ। त्यसपछि षष्ठी तिथि लाग्नेछ। नक्षत्र रोहिणी बेलुका 6:03 रहनेछ। त्यसपछि मृगशिरा रहनेछ। विष्कुम्भादि योगमा व्यतिपादि योग रात्रि 12:06 रहनेछ। त्यसपछि वरियान योग लाग्नेछ। आनन्दादि योगमा शुभ योग करण गर बेलुका 11:32 रहनेछ। त्यसपछि भद्रा लाग्नेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6 बजे हुनेछ भने सूर्यास्त साँझ 5:41 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण सेतो, बारसुल उत्तर दिशा, कालराहु वायव्य अर्थात् उत्तर पश्चिम दिशामा। तपाईले कुनै पनि नवीन कामकृत्यहरू थाल्नु छ अथवा यात्रामा निस्कनु छ भने आजको लागि शुभ दिशा रहेको छ पूर्व र दक्षिण दिशा भने आजको लागि शुभ रङ रहेको छ हरियो र खैरो रङ। कुनै पनि काम कार्यहरू अपरझट रूपमा गर्नु छ, जुनसुकै दिशाको यात्रामा निस्कनु छ भने दोष निवारणका निम्ति आजको दिनमा तिल वा तिलका परिकार खाएर यात्रामा निस्कनु समेत शुभ मानिन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 11:51 दिउँसो 1:18 रहनेछ। यमगण्डकाल बिहान 7:28 8:55 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 6 बजेदेखि 7:28 रहनेछ। शुभ समय पूर्वाह्न 10:23 11:51 रहनेछ। चर समय दिउँसो 2:46 4:14 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 4:15 साँझ 5:41 रहनेछ। शुभ समय बेलुका 7:14 8:46 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 8:47 रात्रि 10:18 रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको वृष राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, जसको माध्यमबाट नियमित प्रस्तुतिहरू सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पनि हुँदैन। भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला, साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले स्वास्थ्य कमजोरी आज पनि यथावत नै रहनेछ। काम कार्यमा केही ढिला सुस्ती, अलि अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका फुत्कन सक्छ। अलि सावधान रहनुहोला, अलि जाँगरिलो बनेर काम कृत्यमा अगाडि बढ्नुहोला। पूर्व तयारी, पूर्व टिपोट गर्न आवश्यक देखिन्छ। अन्य पक्ष विशेषतः आर्थिक क्षेत्रमा गरेको लगानी, आर्थिक लगानी अनि अचल सम्पत्तिमा गरेको लगानीबाट भने राम्रो तपाईँले आय आर्जन लिन सक्नुहुनेछ। भविष्यसम्म गएर सेयर बजारको लगानी सार्थक बन्न सक्दछ भने मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। शैक्षिक क्षेत्रमा चासो रहनेछ। सामान्य मिहिनेत नै लक्ष्यमा पुग्न सकिने भएको हुनाले आज अल्छी गरेर नबस्नुहोस्। नवीन सम्झौता गर्नुहोस्, नवीन क्षेत्रको प्रवेश गर्नुहोस्। तपाईँको लागि सामान्य केही उतार चढाव भए तापनि अन्ततः त्यसको प्रतिफल राम्रै आउनेछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। व्यक्तित्व विकासको समय रहेको हुनाले पनि तपाईँ मेष राशि जनहरू सामान्य केही अब्जस आइलाग्यो, सामान्य केही खाले तपाईँलाई उतार चढावहरू आइलाग्यो भन्दैमा पछि नहट्नुहोला। अगाडि बढ्नु नै तपाईँका लागि आजको समयमा उचित हुनेछ। आफ्ना कमी कमजोरीहरू सुधारेर अगाडि बढ्ने समय रहेको छ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ र यो समयमा तपाईँ पछि हट्नुभयो भने महत्त्वपूर्ण मौका फुत्कन्छ। त्यसकारणले पनि मेष राशि जनहरू यो शुभ कारक समय र धनस्थानको विशेषतः बोली वचन व्यवहारमा के रुष्ट बनाउन सक्दछ। बोली वचन व्यवहारलाई सुधारेर मैत्री भावले कामकृत्यलाई अगाडि बढाउनु भयो भने विशेष सफलता मिल्ने खाले आजको दिन रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र सामान्यतया आजको दिन शुभकारक नै रहनेछ। सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सक्नुहुनेछ, अगाडि बढ्नुहोला। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको समय सामान्य उतार चढावका बावजुद अन्ततः जित हासिल गर्ने समय रहेको छ। त्यसकारणले केही खाले अब्जस आइलाग्यो भनेर आफ्नो जिम्मेवारीबाट नपन्छनुहोला, अगाडि बढ्नु नै उचित हुनेछ। तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू नवीन तपाईँलाई लगानीको अवसर मिल्नेछ, त्यसमा पछि नहट्नुहोला। सोच विचार गरेर अगाडि बढ्नु नै उपयुक्त हुनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि तपाईँले साथ सपोर्ट राम्रो पाउनुहुनेछ भने दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा भने सामान्य खटपटले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले मेष राशि जनहरूको आजको दिन केही कमजोर रहन सक्दछ। खानपान व्यायाममा विशेष ध्यान दिनुहोला। तपाईँ मेष राशि जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर कार्यक्षेत्रप्रति निस्कनु तपाईँका लागि लाभकारक बन्नेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि जनहरू आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह एकदमै मजबुत रहेको छ, तपाईँको आफ्नै राशिमा रहेको छ, जसका प्रभावले गर्नाले महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने खाले समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै निकट रहने अवस्था देखिन्छ। नयाँ नयाँ सम्भावनाहरू तपाईँलाई देखिनेछ। सामान्य केही कुराहरू तपाईँलाई कमजोरी देखियो भनेर तपाईँ निराश नबन्नुहोला। आज थालेका काम ले तपाईँको दीर्घकालीन रूपमा फाइदा दिलाउने भएको हुनाले पछि नहट्नुहोस्, निरन्तर लाग्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा निकटपन आउनेछ। मान्यजनसँग, ठुला व्यक्तिहरूसँग तपाईँको जुन सहकार्य आज बढ्ने अवस्था पनि देखिएको छ। आत्मकारक ग्रहको पूर्ण बल तपाईँलाई मिलेको छ। सामाजिक काम कार्यबाट सम्मान मिल्नेछ। आर्थिक पक्षमा विशेष सुधारको सङ्केत पनि देखिएको छ। गरेका काम कार्यबाट उचित लाभांश लिन सकिनेछ। भोलिकै भरमा ठुला ठुला कामकृत्यहरू पनि सहज ढङ्गले बन्नेछन्। क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। सुख सुविस्ता उपभोग गर्न पाइनेछ। पराक्रम बढेर जानेछ। सृजनशीलताको समेत वृद्धि विकास हुने खाले आजको दिन रहेको छ। तपाईँले सामान्य सोच विचार राखेर कामकृत्यहरूलाई अगाडि बढाउँदाखेरिमा पनि त्यसबाट राम्रो प्रतिफल पाउँदाखेरि हर्ष बढ्नेछ। हाँकेका आँटेका काम कार्यले तपाईँलाई सफलता दिलाउनेछन्। रचनात्मक काम कार्यको सुरुवाती गरिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। विगतको सफलताले थप काम गर्ने हौसला पनि मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धनार्जन गरिनेछ। पारिवारिक भेटघाटको समय रहेको छ। विशिष्ट व्यक्तिलाई आज तपाईँले आफ्नो व्यक्ति बनाउन पाउनुहुनेछ। मित्रताको बन्धन गाँसिनेछ। तपाईँका लागि आज कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्र आजको दिन सामान्यतया उत्कृष्ट नै मान्नुपर्दछ। सामान्य तपाईँले प्रयास गर्दाखेरिमा पनि सिप सिक्न र बुझ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनमा नयाँ जिम्मेवारी बन्ने समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। समय शुभकारक रहनेछ। व्यावसायिक व्यक्तिहरू नवीन लगानीका दृष्टिले र आज तपाईँको आय आर्जनका दृष्टिले पनि समय शुभकारक रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहनेछ भने आज स्वास्थ्य अवस्थाले पनि काम कार्यमा अगाडि बढ्नको लागि साथ दिने समय रहेको छ। तपाईका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति निस्कनु शुभ फल मिल्ने अवस्था देखिन्छ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईका लागि आजको दिन के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा 12औं भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र द्वादशी केवलम क्षति भन्ने फल आजको दिनमा पनि मिल्ने अवस्था देखिन्छ। खर्चको भार बढेर जानेछ। अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक काम कार्यमा समय बित्ने, आफ्ना महत्त्वपूर्ण कामकृत्यहरू ओझेलमा पर्ने अवस्था आज पनि उत्तिकै रूपमा रहन सक्दछ। त्यसकारणले अघिल्ला दिन रहेका अपुरा कामकृत्यहरूलाई निरन्तरता दिनुहोस्। आज नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु तपाईँका लागि उचित देखिँदैन। गरेका लगानीबाट पनि त्यति राम्रो प्रतिफल नआउने, थालेका कामकृत्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने त्यो खाले अवस्था रहेको हुनाले तपाईँ दैनिक काम कार्यमा व्यस्त रहनुहोस् अनि मान्यजनको, अग्रज व्यक्तिहरूको अनि साथी सङ्गीको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै प्रशासनिक क्षेत्रका एकल प्रयासले ती कामकृत्यहरू बन्ने छैनन्, अपुरै रहनेछन्। सरकारी क्षेत्रका कामकृत्यहरू पनि अपुरै रहने अवस्था आज देखिएको छ। तपाईँले व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूले बिक्री पक्षलाई नै जोड दिनुहोला। नवीन लगानी गर्दा त्यति राम्रो प्रतिफल मिल्ने आज अवस्था देखिएको छैन। विपक्षीहरूले दुःख दिनेछन्। आफ्नो गोपनीयतामा पनि ध्यान दिनुहोला। तपाईँको बोली गलत अर्थ लाग्न सक्दछ। बोली वचन व्यवहारमा समेत संयमता अपनाउन जरुरत देखिन्छ। लक्ष्यमा पुग्नका लागि कडा परिश्रम गर्नुपर्नेछ। काम गरेर चित्त बुझाउन नसक्दाखेरिमा दिक्क लाग्नेछ। व्यर्थको भ्रमणले परेशानी मात्र बेहोर्नु पर्नेछ। आफ्ना नजिकका सहोदरका व्यक्तिहरू भनेका व्यक्तिहरूसँग नै बोली रुष्ट रहँदाखेरिमा विवाद बन्न सक्दछ। एकदमै बोलीमा नियन्त्रण गर्न आज आवश्यक देखिन्छ। त्यस्तै टाढाको यात्रा निस्कँदाखेरिमा पनि आज अलिक कष्टकर रहने सम्भावना ज्यादा रहेको हुनाले मिथुन राशि हुनेजनहरू दैनिक क्रियाकलापमा व्यस्त रहनुहोला। कम बोल्ने, आफ्ना काम कार्यमा व्यस्त रहने गर्नु तपाईँका लागि उचित हुनेछ। यदि तपाईँ आफ्ना दैनिक क्रियाकलापमा नै तपाईँ व्यस्त रहनुभयो भने गरेका काम कार्यबाट राम्रो प्रतिफल तपाईँलाई मिल्ने अवस्था देखिन्छ। अपुरा रहेका काम कार्यलाई तपाईँले पूर्ण गर्न पनि सक्नुहुनेछ। विशेषतः आर्थिक लगानी गर्दाखेरिमा संयम रहनुहोला। आफू लिखित रूपमा बलियो भएर मात्र अगाडि बढाउनुहोला भने नयाँ जिम्मेवारी लिँदाखेरिमा पनि आज त्यति राम्रो समय नभएको हुनाले नवीन जिम्मेवारी नलिनु नै उचित हुनेछ। अपुरा कामकृत्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। कुरा गरौँ मिथुन राशि हुने विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र पनि आजको दिन सामान्यतया शुभकारक नै मान्न सकिन्छ। नयाँ चिज वस्तुको ज्ञान लिन पाउनुहुनेछ र प्रतिभाका कार्यमा समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर नामिजत पद प्रतिष्ठा राख्न सकिने खाले आजको दिन रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नुहोला। आज नवीन जिम्मेवारी लिने खाले दिन रहेको छैन। दैनिक कृत्यमा नै व्यस्त रहने गर्नु शुभ हुनेछ। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन राम्रो हुनेछ, तर आज गरेको लगानीबाट भने त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। सावधान रहनुहोला। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव रहे तापनि र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव रहे तापनि दुःख कष्ट र समस्यामा साथ सपोर्ट राम्रो पाइन सक्दछ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा भने कता कता रुष्ट भावना रहिरहन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मिथुन राशि हुने जनहरूको आजको दिन केही कमजोर रहेको हुनाले खानपान व्यायाममा ध्यान दिनुहोला, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो वा ध्वासे भने आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति प्रस्थान गर्दाखेरिमा विशेष लाभ प्राप्त गर्न सकिनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू आजको दिन केही झन्झटिलो पनि रहेको छ भने धेरै कुरामा लाभप्रद पनि समय रहेको छ। त्यसकारणले अलि संयम सजग रहेर अगाडि बढ्न सक्नुभयो भने विशेष सफलता हासिल गर्न सकिन्छ। सानातिना बाधा व्यवधानहरू भने अवश्य नै आउन सक्दछन्। 11औं भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले जुन क्षेत्रमा तपाईँ दत्तचित्त भएर लाग्नुहुन्छ त्यसबाट प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। परिश्रम अनुरूपको प्रतिफल मिल्दाखेरिमा हर्ष बढ्नेछ, काम गर्ने हौसला जोस जाँगर बढ्ने पनि अवस्था देखिन्छ।
तपाईले सोच्दै नसोचेका क्षेत्रबाट पनि उत्तिकै रूपमा आर्थिक रूपमा र मान सम्मानका दृष्टिले पनि लाभप्रद समय रहेको हुनाले तपाईँ आज अगाडि बढ्नुहोला, पछि नहट्नु नै उचित हुनेछ। नयाँ ज्ञान तथा सिप सिक्ने तपाईलाई मौका मिल्नेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरमा समेत बढोत्तरी भएर जाने आजको दिन रहेको छ। विशेषतः यो 11औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा पार्टनरसिपमा काम कृत्य थाल्यो, आफ्नो पक्षमा लाभ मिल्नेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाइनेछ। वाहन सुख मिल्नेछ र आज तपाईले टाढाबाट खुसियाली खबर पनि सुन्न पाउनुहुन्छ भन्ने सङ्केत देखिन्छ। कर्कट राशि जनहरू कुनै पनि समस्याहरू आइलाग्यो भने तपाईले परिवारजनका सदस्यहरूसँग सरसल्लाह लिएर अनि मान्यजनसँग सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। विशेष तपाईँ साथ सपोर्ट पाउनुहुनेछ र सफल पनि बन्न सक्नुहुनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। पशुपालनमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि पनि आज पहिलादेखि गरेको दुःखको फल आर्जन गर्ने समय रहेको छ। अघिदेखि रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउने समय रहेको छ। अघिदेखि समस्याप्रद काम कार्यहरूलाई आज छिनोफानो गरेर अगाडि बढ्ने समय रहेको छ। गुमेको धन हात पर्दा खुसियाली छाउनेछ। शैक्षिक क्षेत्रमा केही कम तपाईलाई मन जाने अवस्था देखिन्छ। शैक्षिक क्षेत्रमा भने अलि बढी जोड दिनुपर्दछ। अन्य पक्ष जस्तो प्रतिस्पर्धात्मक काम कार्यमा भाग लिनुभयो भने त्यसबाट पनि तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोस्। कुनै पनि अवसर मिल्यो भने पछि हट्नु तपाईँका लागि उचित देखिँदैन। आय आर्जनका स्रोत बन्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकता पुरा गर्न सकिनेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ मिल्ने र आत्मसन्तुष्टि पनि मिल्नेछ। श्रमको उचित मूल्याङ्कन मिल्ने खाले आजको दिन रहेको हुनाले कर्कट राशि जनहरू अगाडि बढ्नु नै तपाईँको लागि शुभकारक समय रहेको छ, शुभ हुनेछ। कुरा गरौँ विद्यार्थीवर्ग। अध्ययन अध्यापन क्षेत्रमा भने कता कता आज अल्छी लाग्नेछ। अरू लाभलाई हेर्दाखेरिमा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत छ। अध्ययनमा अलि बढी जोड दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी थपिनेछ। आज थालेका कामकृत्यहरूबाट राम्रो आय आर्जन गर्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। काम कार्यलाई अगाडि बढाउनुहोला। व्यावसायिक व्यक्तिहरूका लागि फड्को मार्ने समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटता आउनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले कर्कट राशि जनहरूको आजको दिन शुभकारक नै रहने देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य केही झन्झटहरू आइलाग्यो भनेर पछि नहट्नुहोस्, निरन्तर लाग्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो वा बुट्टे रङ भने आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति प्रस्थान गर्दाखेरिमा लाभ प्राप्त गर्न सकिनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि कर्मभाव अर्थात् दशम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र जसका प्रभावले तपाईँलाई कर्म प्राप्तिको योग बनेको छ। कार्यक्षेत्रमा कुनै पनि समस्या छन् भने आज पहल गर्नुहोस्। मान्यजन गुरुवरको साथ सपोर्ट राम्रो पाउनुहुनेछ र सफलता हासिल गर्न पनि सक्नुहुनेछ। र आज विशेषतः तपाईँलाई बौद्धिक क्षमता फराकिलो बन्ने समय रहेको छ। नयाँ अहिलेसम्म थाहा नभएका कुराहरू आज जानकारी लिन पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर गर्ने पनि समय तपाईँलाई निस्कनेछ। गृहिणी व्यक्तिहरूले समयमा नै आफ्ना काम कार्यहरू सम्पन्न गरेर फुर्सदिलो समय बन्नेछ र घुमफिरको वातावरण बन्नेछ भने नयाँ अतिथिको सत्कार पनि गर्न पाइनेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जाने खाले समय रहेको छ। इमान्दारिताको पात्र बनिनेछ। धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्। विश्वासको पात्र बन्न सक्नुहुनेछ। आजको दिनमा थालेका कामकृत्यहरूले तपाईँलाई दीर्घकालीन रूपमा फाइदा दिने भएको हुनाले पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उचित हुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। तपाईँको काम गर्ने कलाले प्रशंसा बटुलिनेछ। नोकरीमा जिम्मेवारी थपिनेछ। सहयोगीहरूको उचित रूपमा साथ सपोर्ट पाइनेछ। विद्यार्थी वर्गहरू अध्ययन अध्यापन क्षेत्र आज सबल बन्नेछ। व्यवसायबाट पनि लाभ नै मिल्ने खाले समय रहेको छ। काम गर्ने जोस जाँगर बन्नेछ। शृङ्गारिक कार्यमा मन जानेछ भने अन्य दिन विरोध गर्ने तपाईँका विपक्षी व्यक्तिहरूलाई पनि तपाईँले बोली वचन व्यवहारद्वारा तालमेल मिलाएर मेलमिलापमा ल्याउन सक्नुहुनेछ र विवादित कामकृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। आज तपाईँ पर्नुहोस्, अगाडि बढ्नुहोस्। समय शुभकारक छ। यो शुभ समयमा शुभ काम कृत्यलाई अगाडि बढाउँदाखेरिमा पछिसम्म लाभ लिन पनि पाइनेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। हाकिम, गुरुवर्ग र विशिष्ट व्यक्तिको विचारले तपाईँलाई प्रभावित तुल्याउनेछ र सफलता पनि हासिल गर्न सकिने समय रहेको छ। अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्ग, अध्ययन अध्यापन क्षेत्र आजको दिन शुभकारक नै रहने देखिन्छ। थोरै समय दिँदाखेरिमा पनि सिप सिक्न बुझ्न सकिने सङ्केत रहेको छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जान्छ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सक्नुहुन्छ। समय तपाईँका लागि पनि शुभकारक रहने अवस्था देखियो। व्यावसायिक व्यक्तिहरू पछि हट्ने समय रहेको छैन। आज कुनै पनि तपाईँलाई मौका मिल्यो भने त्यसमा अगाडि बढ्नुहोला, सफलदायी समय रहेको छ। त्यस्तै गरी आज थालेका कामकृत्यहरूले तपाईँलाई पछिसम्म लाभ दिने भएको हुनाले र पारिवारिक जमघटको योग, परिवारजनको साथ सपोर्ट, प्रेमी प्रेमिका बीचको साथ सपोर्ट, दाम्पत्य सम्बन्धमा पनि साथ सपोर्ट पाउने समय रहेको हुनाले आज तपाईँलाई शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था पनि ठिकठाकै रहने अवस्था देखिएको छ। अगाडि बढ्नु नै तपाईँको लागि उचित हुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा अथवा यात्रामा निस्कँदा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू आजको दिन तपाईँको लागि धैर्य गरेर अगाडि बढ्ने समय रहेको छ। किनभने केही खाले समस्याहरू पनि देखिन्छन्, तर अन्ततः त्यो गलत सिद्ध हुनेछ, तपाईँको जित हुने समय पनि रहेको छ। पहिले हतारिएर यस्तो भयो भनेर पछि हट्नुभयो भने महत्त्वपूर्ण जिम्मेवारीबाट वञ्चित पनि हुन सक्नुहुनेछ। त्यसकारणले केही खाले समस्याहरू आइलाग्यो भने आफ्नो स्पष्ट भनाइराख्नुहोला अनि अगाडि बढ्नुहोला। धेरै क्रोध ल्याउनु पनि उचित देखिँदैन आजको दिनमा। नोकरीमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी तपाईँले म लिन्छु भनेर अघि नसर्नुहोला। बाध्यकारी अवस्था बाहेक तपाईँले जिम्मेवारी नलिनु उचित हुनेछ। आज पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नुहोला र खानपानको त्यो तालमेल नमिल्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा पनि ध्यान दिनुहोला। अन्य पक्ष शुभ रहेको छ। विशेषतः यो नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह रहँदाखेरिमा तपाईँलाई धेरै व्यक्तिहरूले विश्वास गर्नेछन् भने तपाईँले थालेका कामकृत्यहरूमा साथीसँगै इष्टमित्र बन्धुबान्धवको पनि राम्रो साथ सपोर्ट मिल्ने समय रहेको छ। व्यावसायिक व्यक्तिहरूका लागि आय आर्जनमा बढोत्तरी भएर जानेछ। छरछिमेकमा आफ्नो बेग्लै पहिचान, आफ्नो बेग्लै अस्तित्व स्थापित गर्न पनि सकिनेछ। सामाजिक पद प्रतिष्ठा थपिनेछ। सामाजिक काम कार्यमा विशेष चासो रहनेछ। काम गर्ने तालमेल मिल्नेछ। थालेका अधिकांश काम कार्यले गति लिनेछन्। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। काम अनुसारको प्रतिफल केही ढिलै भए पनि तपाईँलाई मिल्ने भएको हुनाले निर्धक्क भएर परिश्रम गर्नु आज उचित हुनेछ। पदीय दायित्वलाई निभाउनुहोला। पदीय दायित्वबाट पन्छने काम नगर्नुहोला र इमान्दारीपूर्वक काम कृत्य गर्नुहोस्। तपाईँको पक्षमा आज धेरै व्यक्तिहरू रहनेछन्, साथ सपोर्ट पाउनुहुनेछ। सकारात्मक सोच विचार नै रहने अवस्था देखिन्छ र सामान्य केही उतार चढावहरू आइलागे भन्दैमा आफ्नो जिम्मेवारीबाट पन्छिने र यो कुरा मेरो होइन भनेर पछि हट्ने काम नगर्नु नै तपाईँ कन्या राशि हुने जनका लागि आजको दिनमा देखिनेछ। अगाडि बढ्नुहोला। साथीभाइ इष्टमित्रसँग लामो समयपछि भेटघाट हुने मौका पनि जुर्नेछ। तपाईँ कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा अघिल्ला दिनहरूभन्दा सुधार आउनेछ र सामान्य केही अल्छीपना पनि रहनेछ। अलि बढी जोड दिनुहोस्, नयाँ चिज सिक्न सक्नुहुनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी नलिनुहोला। तपाईँले पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भने अघिल्ला दिनहरूभन्दा आय आर्जनमा केही बढोत्तरी भएर जाने आजको दिन रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट भए तापनि तपाईँलाई समस्यामा साथ सपोर्ट राम्रो दिनेछन् ती व्यक्तिहरूले। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिन पनि केही कमजोर नै मान्नु पर्दछ। त्यसकारणले तपाईँ आफ्नै काम कार्यमा व्यस्त रहने गर्नुहोस्, अरूका काम कार्यमा त्यति चासो नराख्नुहोला। आफ्नो जिम्मेवारी के हो, पहिलाबाट लिएको जिम्मेवारी के हो, त्यसलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोला। आज अगाडि बढ्नु त्यति उचित देखिँदैन। दैनिक कृत्यमा नै व्यस्त रहने गर्नुहोला। दैनिक काम कार्यमा व्यस्त रहनुभयो भने विशेष सफलता पनि हासिल गर्न सकिनेछ। नत्र तपाईँले नयाँ काम कार्यहरूमा हात हाल्दाखेरिमा, नयाँ क्षेत्रमा प्रवेश गर्दाखेरिमा धन र समयको मात्र नोक्सानी हुने भएको हुनाले अलि सावधान रहेर अगाडि बढ्नुहोला। भय र त्रासको वातावरण रहनेछ र अन्य दिन तपाईँलाई साथ सपोर्ट दिने व्यक्तिहरू पनि विपक्षीको रूपमा देखा पर्नेछन्, अरूको प्रलोभनमा पर्नेछन् भने शारीरिक आलस्यता पनि यथावत नै रहनेछ। काम कार्यमा आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन गर्न पनि त्यति सकिँदैन कि भन्ने सङ्केत देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा भन्दा बाहिरी कुरामा मन जानेछ। दिन केही प्रतिकूल रहनेछ र तपाईँले जसलाई विश्वास गरेर आफ्ना गोप्य कुराहरू बताउनुहुन्छ ती व्यक्तिहरूले समस्या सिर्जना गर्न सक्दछन्। त्यसकारण यो व्यक्ति त आफ्नै हो के अरे भनेर आफ्ना गोप्य कुराहरू पनि नबताउनुहोला। काम कार्य गर्दाखेरिमा दोधारेपन आज ज्यादा रहनेछ। एकल प्रयासबाटै काम कार्य गर्छु भनेर अगाडि बढ्नुभयो भने धेरै समस्या र चुनौतीहरू आउन सक्दछन्। अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। बोली वचन व्यवहारमा मैत्री भाव कायम राख्नुहोला र एकदमै सावधान रहेर अगाडि बढ्न जरुरत देखिन्छ। तुला राशि हुनेजनहरू यो अष्टम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा काम गरे तापनि जस छैन, काम नगरे तापनि जस छैन। यो खाले अब्जसिलो समय रहेको छ। कुरा काट्ने व्यक्तिहरू सक्रिय रहनेछन्। अलि संयम रहेर, अलि सावधान रहेर कम बोल्ने, आफ्ना दैनिक कृत्यमा नै व्यस्त रहने गर्नु तपाईँका लागि आजको दिनमा उचित हुनेछ। त्यति अरूका काम कार्यमा चासो नराख्नुहोला। कुरा गरौँ विद्यार्थी वर्ग। अध्ययन अध्यापन क्षेत्र आज अलिक कमजोर रहन सक्दछ। शारीरिक आलस्यता, अल्छीपनले सताउन सक्दछ। अलि बढी जोड दिनुहोला अध्ययन क्षेत्रमा। नोकरीमा लाग्ने व्यक्तिहरू पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला, त्यो तपाईँको लागि सफलदायी बन्न सक्दछ। तर आज नवीन जिम्मेवारी लिनुभयो भने कता कता तालमेल मिल्दैन काम गर्ने अनि अब्जस बेहोर्नुपर्ने अवस्था रहन सक्दछ। व्यावसायिक व्यक्तिहरूले बिक्री पक्षलाई जोड दिनुहोला। आज गरेको लगानी त्यति राम्रो हुन्छ भन्ने सङ्केत देखिँदैन। त्यस्तै पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा मनमुटाव भए तापनि समस्यामा साथ सपोर्ट पाउनुहुनेछ भने तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध भने कता कता आज त्यति राम्रो तालमेल रहने अवस्था देखिँदैन, मनमुटावजन्य रहन सक्दछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले पनि तुला राशि हुनेजनहरूको आजको दिन कमजोर रहेको छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ ध्वासे रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर अगाडि बढ्नु उचित हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा चन्द्रगोचर कुण्डली अनुसार तपाईँको राशिबाट सप्तम भाव अर्थात् सातौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। ठुला व्यक्तिहरूको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन पनि तपाईँको लागि सुखमय बित्ने अवस्था नै देखिन्छ। आफन्तजनसँग रमाइलो वातावरण तपाईँले बिताउन पाउनुहुनेछ। लामो समयपछि आफन्तजन मनमिल्ने व्यक्ति, प्रियसी व्यक्तिसँग भेट हुँदाखेरिमा मन फुरुङ्ग बन्नेछ। विलासिताका सामानहरू जोडिनेछ र आज छोटो समयमा महत्त्वपूर्ण काम कार्यमा सफलता हासिल गर्दाखेरिमा गौरव बन्नेछ र काम गर्ने हौसला पनि थपिने अवस्था रहेको छ। र तपाईँका विपक्षीहरू पनि आज साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँको काम गर्ने कला देखेर प्रशंसा गर्दै तपाईँप्रति नतमस्तक बन्नेछन्। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने तपाईँलाई अवसर समेत मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व नाम राख्न सकिनेछ। आर्थिक पक्ष विशेष मजबुत पनि रहनेछ। हर्षको खबर सुन्न पाइनेछ। व्यापार व्यवसायबाट अनपेक्षित लाभ मिल्ने आजको दिन रहेको हुनाले वृश्चिक राशि हुने जनहरू आज तपाईँलाई कुनै पनि समस्याहरू आइलाग्यो भने धेरै व्यक्तिको साथ सपोर्ट पाउनुहुन्छ। त्यसकारणले निर्धक्क भएर इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँका पक्षमा धेरै व्यक्तिहरू रहेका छन्। तपाईँलाई अडादर दिनका लागि धेरै व्यक्तिहरू साथ सपोर्टमै रहिरहेका छन्। कामको चाप र थकाइबाट मुक्ति रही विश्राम पाउने समय रहेको छ। परिवारजनको साथ सपोर्ट राम्रो पाउनेछ। त्यस्तै गरी मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाइनेछ। अतिथिका रूपमा सम्मान पनि पाउने समय रहेको छ। रमाइलो यात्राको अवसर तपाईँलाई आज जुट्नेछ। प्रयत्न गर्दा व्यवहारिक काम सम्पन्न हुनेछन्। घरायसी प्रयोजनका सुख सुविस्ताका सामग्रीहरू समेत किनमेल गरिनेछ। विद्यार्थी वर्गका लागि आजको दिन शुभकारक रहेको छ। सामान्य मिहिनेत गर्दा सिप सिक्न बुझ्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू राम्रो समय रहेको छ। हाकिम र मान्यजनको साथ सपोर्ट पाइनेछ, नयाँ जिम्मेवारी बन्नेछ भने व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको समय शुभकारक रहेको छ। ग्राहक वर्गलाई आफ्नो कलाद्वारा, बोलीद्वारा तपाईँले लट्ठ पार्न सक्नुहुन्छ र नियमित ग्राहक बनाउन सक्नुहुनेछ। त्यस्तै गरी आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। र कुरा गरौँ तपाईँका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गरौँ। विशेषतः चन्द्रगोचर कुण्डलीमा छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र जसका प्रभावले आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सङ्केत देखिन्छ। व्यवसायमा तपाईँले आज आय आर्जन राम्रो गर्न सक्नुहुनेछ। सोचेभन्दा राम्रो आय आर्जन गर्न सक्दाखेरिमा हर्षित भइनेछ र विशेषतः आज काम गर्ने तालमेल पनि मिल्ने समय रहेको छ। विपक्षीहरू परास्त भएर जानेछन्, तर स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि केही खाले समस्याहरू आइलाग्छन् कि भन्ने सङ्केत छ। त्यसतर्फ विशेष चनाखो रहेर अगाडि बढ्न सक्नुभयो भने व्यावसायिक व्यक्तिहरूको लागि फड्को मार्ने समय रहेको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सामाजिक काम कार्यबाट पनि राम्रो तपाईँलाई पद प्रतिष्ठा मिल्ने समय रहेको छ। स्याबासीको पात्र बन्न सक्नुहुन्छ। धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सकिनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। छर छिमेकमा सामञ्जस्यता स्थापित हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुभयो भने पनि आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न सकिनेछ। अन्य दिन कुनै व्यक्तिहरूलाई सरसापाटी रकम तपाईँले दिनुभएको थियो अथवा लिनुभएको थियो भने पनि आज चुक्ता गर्न सकिनेछ, उठाउन सकिनेछ। विशेषतः धनुराशि जनहरू आज तपाईँले आर्थिक क्रियाकलापलाई अगाडि बढाउँदाखेरिमा विशेष सफलता मिल्ने समय रहेको छ। शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो बन्नेछ। तपाईँलाई व्यापार तथा उद्योगतर्फ फाइदाजनक योग रहेको छ। आम्दानी बढ्ने र फाइदा उठाउने समय रहेको छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्न सक्दछ। पुरानो लेनदेन वा बाँकी बक्यौताको समस्यालाई हल गर्न सकिनेछ। साथीभाइले सकेको मद्दत गर्नेछन् भने कामको चाप पनि केही बढ्नेछ, आनन्द लाग्नेछ धनुराशि नै जनका लागि। विद्यार्थीवर्ग अध्ययन अध्यापन क्षेत्र सकारात्मक नै रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले उतार चढावहरू आउन सक्दछन्। ती उतार चढावहरू आए भनेर तपाईँ पछि नहटोस्, निरन्तर लाग्नुहोस्, लडेर आफ्नो अधिकार प्राप्त गर्ने खाले दिन रहेको छ। व्यावसायिक व्यक्तिहरूको लागि फड्को मार्ने समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहँदैन, आत्तिनु पर्दैन। स्वास्थ्यको भने ख्याल राख्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिन के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ, विशेषतः किनभने कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले खानपान एवं व्यायाममा विशेष तपाईँले ध्यान दिन जरुरत देखिन्छ। त्यस्तै गरी जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनु भयो भने विशेष सफलदायी अवस्था रहेको छ। प्रशासनिक क्षेत्रका अपुरा कामकृतिहरूलाई पहल गर्दा आज बन्ने सङ्केत देखिएको छ। घरमा नयाँ चहल पहल छाउनेछ। लामो समयदेखि टाढिएका आफन्तजन, बन्धुबान्धव र परिवारजनसँगको जमघट मेलमिलाप हुने खाले आजको दिन रहेको छ। आत्मीयजनको सहयोग राम्रो पाइनेछ। पुराना साथीभाइसँगको पनि जम्काभेट हुनेछ। धर्म कर्ममा र परोपकारी कार्यमा समेत अभिरुचि बन्नेछ र आजको दिनमा व्यापार व्यवसायमा आय आर्जन केही बढोत्तरी भएर जाने अवस्था पनि देखिएको छ। मान सम्मान एवं इज्जत प्रतिष्ठामा समेत वृद्धि विकास हुनेछ। विशेषतः यो पञ्चम भावको चन्द्रमा ग्रहका प्रभावले क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बन्ने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व मिल्ने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। कामप्रतिको लगनशीलता बढेर जाने। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सफलदायी बन्न सक्दछ। त्यसकारणले अगाडि बढ्नुहोला। तपाईँका लागि शुभकारक समयको छ। यो शुभकारक समयमा शुभ कामकृत्य अगाडि बढाएर सफलता हासिल गर्नुहोला। दैनिक कामकाज र बन्द व्यापारमा तपाईँलाई आज राम्रै आय आर्जन हुने र राम्रै सफलता मिल्ने समय रहेको छ। शैक्षिक, प्राज्ञिक र बौद्धिक क्षेत्रका लागि समय निकाल्न सकिनेछ, प्रगति हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले दिएको सल्लाह बमोजिम मान प्रतिष्ठा र सामाजिक मर्यादाका लागि गरेको प्रयास सफल बन्नेछ। सन्ततिको पठन पाठन र व्यक्तित्व विकासमा समेत आजको समय विशेष तपाईँलाई रहन सक्दछ। यो समयमा पछि नहट्नुहोस्, अगाडि नै बढ्नुहोस्। म तपाईँलाई त्यही सल्लाह दिन चाहन्छु। कुरा गरौँ विद्यार्थीवर्ग, अध्ययन अध्यापन क्षेत्र विशेष शुभकारक रहेको छ। आज थालेका कदमहरू सफल बन्नेछन्। नोकरीमा लाग्ने व्यक्तिहरू केही तपाईँ संयम रहनुपर्दछ कि आक्षेपहरू पनि लाउन सक्दछन्, तर त्यसमा अडिग रहेर आफ्नो कुराहरू प्रदर्शन गर्दै आफ्नो कुराहरू राख्दै अगाडि बढ्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। त्यस्तै व्यावसायिक व्यक्तिहरूको लागि आय आर्जनमा केही बढोत्तरी भएर जाने समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध निकट बन्दै जानेछ। साथ सपोर्ट राम्रो पाउनुहुनेछ। स्वास्थ्य अवस्था भने केही कमजोर रहन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र घुरमैलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहन्छ। पैतृक थलोमा केही विवादका अवस्थाहरू रहन सक्दछन् र सामान्यतया मातृपक्षको स्नेह भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा स्वास्थ्य अवस्था कमजोरीको अनुभूति हुनेछ। काम कार्यमा ढिला सुस्ती यसले बनाउन सक्दछ। हतारको निर्णयले काम कार्य बिग्रन सक्दछ, त्यसकारणले हतार नगर्नुहोला। धैर्य धारणपूर्वक काम कार्यलाई अगाडि बढाउन जरुरत देखिन्छ। घरेलु कामकाजमा कता कता समस्याहरू पैदा हुनेछन्। महत्वाकांक्षा त्यागेर अघि बढ्नु आवश्यक देखिन्छ। आज योजना र लक्ष्य अनुरूप अगाडि हिँड्न सकिने छैन र त्यसको प्रतिफल पनि त्यति राम्रो आउने छैन। मान्यजनको सुझावलाई नमान्दाखेरिमा असफल पनि भइनेछ, समस्यामा परिनेछ। परिवारजनमा असमझदारिता बन्नेछ। मातृधनको उपयोग हुन सक्ने छैन। पशुधन र जमिनबाट पनि त्यति राम्रो फाइदा उठाउन सकिने खाले आजको दिन रहेको छैन। कुम्भ राशि जनहरू यो चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले कलह बन्ने अनि आफ्ना आफन्तजनहरूसँग विवाद बन्ने त्यो खाले अवस्थाहरू रहन सक्दछ। बोली वचन व्यवहारमा विशेष संयमता सजगता अपनाउनुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यस्तै गरी अनावश्यक काम कार्यमा समय बित्ने, आफ्ना दैनिक क्रियाकलाप, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत पनि छ। प्राथमिकताका आधारमा कुन काम गर्नुपर्छ त्यसलाई छुट्याएर पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्नुहोला। अर्को लहै लहैमा लाग्दाखेरिमा अनावश्यक काम कार्यमा समय व्यतीत हुने अनि नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत छ। नाम इज्जत पद प्रतिष्ठामा आँच आउन सक्दछ, सावधान रहनुहोला। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जानेछ र आज नवीन काम कार्यको थालनी गर्नु उपयुक्त देखिँदैन। समस्या र टेन्सन मात्र बढ्ने भएको हुनाले तपाईँ आज दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। अरूको उक्साटमा काम कार्यको आरम्भ नगर्नुहोस्। अघिल्ला दिनहरू थालेका काम कार्यहरूलाई निरन्तरता दिँदा र मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा भने विशेष सफल बन्न सकिनेछ। अपुरा काम कृत्यहरूलाई पूर्ण गर्न सकिनेछ। कुरा गरौँ विद्यार्थीवर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन केही कमजोर रहन सक्दछ। आफ्नो सिप क्षमता अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत छ। त्यसकारणले मान्यजनको सरसल्लाह लिनुहोला, मान्यजनलाई अगाडि बढाउनुहोला अनि मात्र तपाईँ पछि पछि हिँड्नु ठिक हुनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी नलिनुहोला। नयाँ जिम्मेवारी, पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु तपाईँको लागि आजको दिनमा उपयुक्त हुनेछ। त्यस्तै व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। नवीन लगानी गर्दाखेरिमा लगानीबाट त्यति राम्रो आय आर्जन हुने अवस्था देखिँदैन। पारिवारिक सम्बन्धमा केही मनमुटाव भए तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। दाम्पत्य सुख पाइनेछ, तर प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने कटुपन रहनेछ। सामान्य कुराले पनि उग्र रूप लिन सक्दछ, विवाद बन्नेछ। स्वास्थ्य अवस्था पनि आज केही कमजोर रहन सक्दछ। खानपान व्यायाममा विशेष ध्यान भनिदिनुहोला। तपाईँ कुम्भ राशि हुने जनहरूले तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम नमः चण्डिकायै नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक उच्चारण गरेर जप गरेर कार्यक्षेत्रप्रति निस्कनु शुभप्रद हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तृतीय भावमा नै चन्द्रमा ग्रह र अन्य ग्रह परिवेशको पनि राम्रो साथ सपोर्ट तपाईँलाई आज मिलेको अवस्था देखिन्छ। त्यसकारणले आज थालेका कामकृत्यले पछिसम्म लाभ लिन पाइनेछ। रोजगारी र व्यापार व्यवसायमा आज विशेष महत्त्वपूर्ण दिन रहेको छ। पराक्रम र उत्साह बढ्नेछ। प्रतिस्पर्धीलाई परास्त बनाउन सकिनेछ। आम्दानी आज ह्वात्तै बढ्नेछ। कृषि क्षेत्र वा घर परिवारमा देखिएका चुनौतीहरूलाई निवारण गर्न सकिनेछ। दाजुभाइ र बन्धुबान्धवका काममा सहभागी बन्नुपर्ने अवस्था पनि देखिएको छ। त्यस्तै सामाजिक कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ, जसबाट मान सम्मान पनि बन्नेछ। यो तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले विशेषतः पार्टनरसिप कामकृत्यमा कुनै पनि अगाडि बढाउनु भयो भने त्यसबाट विशेष लाभप्रद अवस्था रहन्छ, भविष्यसम्म लाभ लिन पाउनुहुनेछ। त्यस्तै मिष्टान्न भोजनको योग पनि आज क्रिएट भएको छ। आर्थिक उपार्जनका कार्यको थालनी हुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नयाँ सिप सिक्ने, ज्ञान ग्रहण गर्ने समय तपाईँलाई मिल्नेछ। व्यापार व्यवसायमा फड्को मार्ने समय रहेको छ। गरेको लगानी राम्रो हुनेछ भने पहिला गरेको लगानीबाट पनि आय आर्जन बटुल्न सकिनेछ। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। काम गरेर देखाउने समय रहेको छ। सान्दर्भिक काम कार्यको थालनी गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरूको साथ सपोर्ट तपाईँलाई मिल्नेछ। लामो समयपछि पुराना मित्रसँग मिलन हुनेछ, भेटघाट हुनेछ, रमाइलो पल बिताउन पाउनुहुनेछ। बौद्धिक क्षमतामा समेत वृद्धि विकास भएर जाने खाले आजको समय रहेको छ। यसरी हेर्दा मीन राशि हुने जनहरू तृतीय भाव अर्थात् पराक्रम भावको चन्द्रमा ग्रह छ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। महत्त्वपूर्ण काम कार्यमा विजय हासिल गर्न सकिनेछ। आर्थिक अवस्था मजबुत रहनेछ। समय विशेष कारक रहेको छ, त्यसकारणले पछि नहट्नुहोस्। आज तपाईँलाई कुनै पनि जिम्मेवारी मिल्यो भने, कुनै पनि मौका मिल्यो भने त्यसलाई व्यवस्था नगर्नुहोस्, ग्रहण गरेर अगाडि बढ्नुहोला। इच्छा आकाङ्क्षाहरू के के छन् तिनलाई पनि सोच विचार गरेर जुन क्षेत्रप्रति तपाईँ आकर्षित हुनुहुन्छ सामान्य ज्ञान लिएर अगाडि बढ्दा सफलदायी अवस्था नै रहने देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदमहरू सफल बन्नेछन्, अगाडि बढ्नुहोला। अघिल्ला दिनहरू अबुझ रहेका कुराहरूलाई पनि आज कोट्याउनुहोस्, तपाईँले बुझ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जाने खाले समय रहेको छ। आज नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट पनि राम्रो तपाईँले त्यसको प्रतिफल लिन सक्नुहुनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। स्वास्थ्य अवस्था आजको दिनमा सुधार आउनेछ। तपाईँ मीन राशि हुने जनहरू आर्थिक दृष्टिले दिन उत्कृष्ट मान्नु पर्दछ। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्य सिद्धि मन्त्र रहेको छ ओम सिद्धि विनायकाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा अथवा यात्रामा निस्कँदा विशेष लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। त्यस्तै आज पहिलोपटक हामीसँग जोडिनु भएको छ अथवा नियमित रूपमा यो प्रस्तुति हेर्दै सुन्दै आउनुभएको छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक हामीसँग जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसको माध्यमबाट हामीले राख्ने नियमित प्रस्तुति सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यस्तै गरी भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला, साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।